एन्सर के होला साथीहरू? सबैले बी भन्नुभएको छ है। सङ्गीताजीले भन्नुभयो यसको एन्सर चाहिँ बी हो है। अब हामी हतार नगर्नुहोस् है साथीहरू, बुझ्दै पनि जानुपर्छ हामी। अब हामीले सबभन्दा पहिला चाहिँ टेन्डिङ अपरेसन भनेको के हो भन्ने कुरा बुझौँ है साथीहरू। टेन्डिङ अपरेसन भनेको के होला लेख्नुहोस् त ल। टेन्डिङ अपरेसन भनेको के होला, उदाहरण दिनुहोस् त मलाई। विडिङ प्रुनिङ भन्नुमा छ है, ल ठिक छ है। हाम्रो टेन्डिङ अपरेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो वन सम्वर्धन प्रणालीमा आउने एउटा के हो त भन्दाखेरि चाहिँ कार्य हो है, जसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वनमा भएका बिरुवाहरूलाई स्वस्थ बनाउनका लागि, वनले उत्पादन गर्ने क्षमतालाई बढाउनका लागि, बिरुवाहरूको अथवा रुखको चाहिँ गुणस्तर बढाउनका लागि चाहिँ समय समयमा गरिने विभिन्न कार्यहरूलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ टेन्डिङ अपरेसन भन्छौँ है। जस्तै उदाहरणका लागि विडिङ, हामीले झारो खल्छौँ, त्यसै गरी प्रुनिङ भनेको हामीले हाँगाहरू छाटकाट गर्छौँ, थिनिङ भनेको हामीले पातल्याउँछौँ है। हो, सबै कुराहरू चाहिँ हाम्रो केमा पर्छ साथीहरू भन्दाखेरि चाहिँ टेन्डिङ अपरेसनमा पर्छ है। यो कुरामा ख्याल गर्नुहोस् है। ल, एक नम्बरमा केही कन्फ्युजन छैन है। दुई नम्बरमा जाउँ त साथीहरू, दिगो वन व्यवस्थापन जसलाई हामीले के भन्छौँ सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भन्छौँ है। त्यसका प्रमुख सिद्धान्तहरू के के हुन् भनेको छ। अप्सन एमा छ हाम्रो वातावरणीय, सामाजिक र आर्थिक भनेको छ। अर्को भनेको छ हाम्रो कानुनी नीतिगत भनेको छ। अर्को भनेको प्राविधिक र व्यवस्थापकीय, र अप्सन डीमा छ हाम्रो भौगोलिक र जैविक। यसको एन्सर के होला? सबैले मिलाउनु भएको छ टूको ए है। अब हामीले दिगो वन व्यवस्थापन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। हामीले जति पनि वन व्यवस्थापन गर्छौँ त्यो वन व्यवस्थापन कस्तो हुनुपर्छ भनेर हामीले गर्छौँ भन्दाखेरि चाहिँ दिगो वन व्यवस्थापन हुनुपर्छ। दिगो भनेको सामान्य भाषामा के हो त साथीहरू? टिकाउ हुने खालको है। अब यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ वनले दिने हामीलाई स्रोत साधनहरू, त्यसै गरी हाम्रो विभिन्न सेवाहरूलाई चाहिँ वर्तमान अवस्थामा चाहिँ हाम्रो आवश्यकता पुरा गर्नका लागि चाहिँ प्रयोग गर्ने र भावी पुस्तालाई अथवा भविष्यमा पनि त्यसको चाहिँ उपलब्धता कायम रहिरहोस् भनेर चाहिँ त्यस्तो खालको वन व्यवस्थापनलाई हामी के भन्छौँ साथीहरू? दिगो वन व्यवस्थापन भन्छौँ है। यसमा चाहिँ प्रमुख तीनवटा सिद्धान्तहरू समावेश हुन्छन्। के के हो त भन्दाखेरि चाहिँ एउटा भनेको हाम्रो वातावरणीय हो, अर्को भनेको हाम्रो सामाजिक हो र अर्को भनेको के हो त आर्थिक हो। वातावरणीय रूपमा चाहिँ हानि पुर्याउनु भएन, सामाजिक रूपमा चाहिँ त्यसलाई चाहिँ स्वीकार्यजनक हुनु पर्यो र आर्थिक रूपमा चाहिँ त्यो के हुनु पर्यो भन्दाखेरि चाहिँ आर्थिक हिसाबले पनि के हुनु पर्यो, बलियो हुनु पर्यो। यसलाई नै हामीले के भन्छौँ, सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भन्छौँ है। ल, यसमा केही कन्फ्युजन छैन है। अर्को हेर्नुहोस् त, नेपालमा हात्ती कुन वर्गमा पर्ने वन्यजन्तु हो भनेर सोधिएको छ। ल भन्नुहोस् त साथीहरू, यसको एन्सर के होला 3 नम्बरको? कसैले बी भन्नुभयो, कसैले सी भन्नुभयो है, धेरैले सी भन्नुभयो है। अब यसमा चाहिँ हजुरहरू कन्फ्युज के कुरामा हुनु भएन भन्दाखेरि चाहिँ हात्ती है, यहाँ हेर्नुहोस् त हिन्टमा मैले लेखेको छु, हात्ती भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ इन्डेन्जर स्पेसिस हो। के को अनुसार भन्दाखेरि चाहिँ आयुसियन क्याटेगोरीको अनुसार। इन्डेन्जरलाई हामीले के भन्छौँ साथीहरू? लोपोन्मुख भन्छौँ है। दुर्लभ भनेको रेयर हो, यतै भएर झुकिनु भएन है। त्यसै गरी हाम्रो साइटिसको क्याटेगोरी कतिमा छ भन्दाखेरि चाहिँ एपेन्डिक्स फर्स्टमा छ साइटिसको पनि, र यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार के हो त संरक्षित जनावर हो। त्यही भएर हजुरहरूले के लाउनु पर्यो एन्सर संरक्षित है। यदि त्यहाँ लोपोन्मुख र संरक्षित दुईवटा आएको थियो र अप्सन बोथ भएको भए चाहिँ हामीले बोथमा लाउँथ्यौँ, तर दुर्लभ भन्यो है, हात्ती दुर्लभ होइन लोपोन्मुख है साथीहरू, त्यो पनि नोट गर्नु होला है। यो तीनवटा कुरा भुल्नु भएन हात्तीको बारेमा। यो चाहिँ एउटा इन्डेन्जर स्पेसिस हो अथवा चाहिँ लोपोन्मुख प्रजाति हो। त्यसै गरी यो चाहिँ साइटिसको एपेन्डिक्स फर्स्टमा पर्छ। यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ एउटा प्रोटेक्टेड स्तनधारी जनावर हो। र अर्को हेर्नुहोस् त एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ एसियाको 13वटा कन्ट्रीमा चाहिँ के पाइन्छ भन्दाखेरि चाहिँ हात्ती पाउँछ, साथसाथै नेपालमा पनि। र टोटल वर्ल्डमा चाहिँ कति छ पपुलेसन भन्दाखेरि चाहिँ जम्मा 50,000 छ र नेपालमा चाहिँ कति छ जम्मा 230 छ। यो चाहिँ कहाँबाट ल्याइएको भन्दाखेरि चाहिँ हाम्रो इलिफेन्ट कन्जर्भेसन एक्सन प्लानबाट ल्याइएको डाटा हो है साथीहरू, हजुरहरूले नि हेर्न सक्नुहुन्छ है। ल, यो कुराहरू जुन मैले रेडमा राखेको छु त्यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु होला है त। केही कन्फ्युजन छ? बसन्ती भण्डारीले 355 भन्नुभयो। 355 त फेरि हाम्रो ऊ है, बाघ हो है साथीहरू। ल, अब 4 नम्बरमा जाउँ त हेर्नुहोस् त, सामान्य वन जसलाई हामीले के भन्छौँ, नर्मल फरेस्ट भन्छौँ। सामान्य वनको अवधारणामा तलको मध्ये कुन पर्दैन भन्छौँ है, जसलाई हामीले ट्रिनिटी अफ नर्म्स भनेर पढ्छौँ। त्यो मध्ये चाहिँ कुन चाहिँ तलको मध्ये चारवटा अप्सन मध्ये कुन चाहिँ अप्सन चाहिँ हाम्रो नर्मल फरेस्टको क्राइटेरियामा पर्दैन भनेको छ है। अप्सन एमा छ हाम्रो सामान्य उमेर वर्ग जसलाई हामीले नर्मल एज क्लास भन्छौँ, अर्को छ हाम्रो सामान्य वृद्धि जसलाई हामीले नर्मल इन्क्रिमेन्ट भन्छौँ, अर्को छ हाम्रो असामान्य स्टक एबनर्मल ग्रोइङ स्टक र अर्को छ सामान्य उत्पादन नर्मल एज। ल भन्नुहोस् त साथीहरू, यो चारवटा अप्सन मध्ये नर्मल फरेस्टमा नपर्ने अप्सन कुन होला? हो है, हामीले पढेरै थाहा पाउँछौँ के हो भन्दाखेरि चाहिँ असामान्य स्टक चाहिँ हुनु भएन है। नर्मल ग्रोइङ स्टक भयो भने चाहिँ हामीले त्यसलाई बल्ल के मान्छौँ साथीहरू त भन्दाखेरि चाहिँ नर्मल फरेस्ट मान्छौँ है। नर्मल फरेस्ट भनेको चाहिँ प्र्याक्टिकल भन्दा पनि आइडियल कन्सेप्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल डी भन्नु भएको छ साथीहरूले, सी हो है एन्सर, पढ्नुहोस्, असामान्य स्टक हो है त। ल केही कन्फ्युजन भए क्वेसन राख्नु होला, नत्र हामी अगाडि बढ्यौँ 5 नम्बरमा। सजिलो छ है साथीहरू क्वेसन। ल कहिलेकाहीँ सजिलो क्वेसन झुकिरहेको हुन्छौँ, त्यही भएर हामी चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै अघि हात्तीको केसमा हजुरहरू झुक्किनु भयो है। ल अर्को 5 नम्बरमा हेर्नुहोस् त, इकोसिस्टम सर्भिसमा कुन पर्छ भनेर क्वेसन गरिएको छ। अप्सन एमा छ रेगुलेटिङ, अप्सन बीमा छ हाम्रो कल्चरल, अप्सन सीमा छ सपोर्टिङ र अप्सन डीमा छ अल अफ the above. अब हामीले इकोसिस्टम सर्भिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। के होला इकोसिस्टम सर्भिसेस भनेको? ल सबैले मिलाउनु भयो डी भनेर, तर मलाई थोरै भन्नुहोस् त इकोसिस्टम सर्भिस भनेको के होला सामान्य हजुरहरूको बुझाइमा? हाम्रो चाहिँ वन ऐनले चाहिँ के भनेको छ साथीहरू भन्दाखेरि चाहिँ इकोसिस्टम सर्भिस अथवा चाहिँ वातावरण सेवा भनेको चाहिँ वातावरणमा उपलब्ध हुने जस्तै कार्बन सेवाहरू, जलाधार सेवाहरू, त्यसै गरी माटोका सेवाहरू लगायत अन्य विभिन्न सेवाहरूलाई चाहिँ वातावरण सेवा हो भनेर चाहिँ परिभाषित गरेको छ है। त्यहाँ चाहिँ मेनली चारवटा सेवाहरू हुन्छ हाम्रो। एउटा प्रोभिजिङ भनेको डाइरेक्ट युज गर्न मिल्ने हुन्छ, अर्को भनेको सपोर्टिङ हुन्छ, अर्को भनेको रेगुलेटिङ हुन्छ र अर्को भनेको के हुन्छ साथीहरू, कल्चरल हुन्छ है। हाम्रो यो केसमा चाहिँ एन्सर के हुने भयो त, D all of the above हुन्छ है। अब सामान्य अर्थमा हजुरहरूले बुझ्नु पर्दा चाहिँ इकोसिस्टम सर्भिस भनेको चाहिँ मान्छेलाई चाहिँ प्रकृतिबाट अथवा चाहिँ हाम्रो वातावरणबाट चाहिँ फ्रीमा चाहिँ पाउने सेवा सुविधा नै के हो त हाम्रो इकोसिस्टम सर्भिस हो अथवा चाहिँ वातावरणीय सेवा हो भन्ने कुरा बुझ्नु पर्यो है। वनबाट प्राप्त हुने सेवा भन्नुभएको छ, ल ठिक छ है त। बेनिफिट प्रोभाइडेड बाई इकोसिस्टम हो है, त्यही हो है त। अर्को हेर्नुहोस् त, वन सर्वेक्षणको आधारभूत अवधारणाहरूमा कुन पर्छ भनेको छ है। वन सर्वेक्षण गर्छौँ हामीले जुन, त्यसमा चाहिँ के के अवधारणाहरू चाहिँ हामीले राख्नुपर्छ आधारभूत रूपमा भनेको छ अथवा गर्नुपर्छ भनेको छ है। अप्सन एमा छ हाम्रो म्यापिङ गर्नुपर्छ, अप्सन बीमा डिमार्केसन, अप्सन सीमा हाम्रो डिस्टेन्स मेजरमेन्ट र अप्सन डीमा छ all of the above. Mapping भने चाहिँ के हो त साथीहरू भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ म्याप बनाउनको लागि चाहिँ मेजरमेन्ट गर्ने भयो। डिमार्केसन भनेको चाहिँ एरिया डिमार्क गर्ने, यो हाम्रो वनको क्षेत्रफल चाहिँ कहाँ कहाँ फैलिएको छ भन्ने कुरा भयो है। त्यसको डिस्टेन्स मेजर पनि गर्ने भइहाल्यो र हाम्रो एन्सर के हुने भयो त अल अफ the above है। यसमा नो कन्फ्युजन है त। ल केही कन्फ्युजन छ साथीहरू अहिले 6 नम्बरको क्वेसनसम्म? छैन है। कसैले यहाँ ह्यान्ड रेज गरिरहनु भएको छ, कसले गर्नुभयो? बालकृष्ण दाहाल। बालकृष्ण चाहिँ के क्वेसन हो सोध्नु होला है, कमेन्टमा लेख्नु होला, म एड्रेस गर्नेछु है त। ल 7 नम्बरमा जाउँ त साथीहरू। इन्सिटु कन्जर्भेसन भन्नाले के बुझिन्छ भनेको छ। अप्सन एमा छ हाम्रो जनावरलाई चिडियाखानामा राख्ने, अप्सन बीमा छ हाम्रो बिरुवालाई बोटानिकल बगैँचामा राख्ने, अप्सन सीमा छ प्राकृतिक वासस्थानमै संरक्षण गर्ने र अप्सन डीमा छ बिउ बैङ्कमा संरक्षण गर्ने। यसको एन्सर भन्नुहोस् त साथीहरू। सी सबैले बुझ्नु भएको छ है। यो इन्सिटु कन्जर्भेसन भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो महत्त्वपूर्ण स्पेसिसहरू अथवा दुर्लभ लोपोन्मुख वनस्पति जनावरहरूलाई चाहिँ उनीहरूकै प्राकृतिक वासस्थानमा संरक्षण गर्ने है। तल हेर्नुहोस् त, यो रेडले लेखेको ठाउँमा इक्जाम्पल लेखिदिएको छु। इन्सिटु कन्जर्भेसन भनेको हाम्रो जति पनि संरक्षित क्षेत्रहरू छ त्यसलाई हामी सबैलाई के भन्छौँ, इन्सिटु कन्जर्भेसन भन्छौँ। जस्तै हाम्रो राष्ट्रिय निकुञ्ज नेसनल पार्कहरू, संरक्षण क्षेत्र कन्जर्भेसन एरियाहरू, वाइल्ड लाइफ रिजर्भहरू होइन, वन्यजन्तु आरक्षीहरू, डिस्ट्रिक्ट नेचर रिजर्भहरू होइन, हन्टिङ रिजर्भहरू चाहिँ हाम्रो के हो त इन्सिटु कन्जर्भेसन हो है। उनीहरूलाई चाहिँ के गरिन्छ, जस्तै हाम्रो उदाहरणका लागि चितवनमा चाहिँ हाम्रो एकसिङ्गे गैँडा, पाटेबाघ, हात्ती पाइन्छ हो। त्यसलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ चितवनकै प्राकृतिक वासस्थानमा अथवा चितवन राष्ट्रिय निकुञ्जको प्राकृतिक वासस्थानमा चाहिँ त्यसको लागि के गरिएको छ, संरक्षण गरिएको छ त्यसरी बुझ्नु पर्यो है। त्यसै गरी अर्को हेर्नुहोस् त, एक्सिटु कन्जर्भेसनको इक्जाम्पलमा बोटानिकल गार्डनहरू, जूहरू, ब्रिडिङ सेन्टरहरू, सिडर क्याटलाई के भन्छौँ, एक्सिटु कन्जर्भेसन है। अब नेपालीमा चाहिँ एक्सिटुलाई के भन्छौँ हामीले, परिस्थानीय संरक्षण भन्छ। त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण वन्यजन्तु वा जनावरहरूलाई चाहिँ के गरेको हुन्छ न, संरक्षण गरेर राखिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यदि चाहिँ उनीहरूको चाहिँ जङ्गलमा चाहिँ जनसङ्ख्या घट्दै गइरहेको छ, उनीहरूलाई आहार विहारको कमी भएर उनीहरूको चाहिँ जनसङ्ख्या विस्तार सकेको छैन भने चाहिँ उपयुक्त वातावरण चाहिँ सिर्जना गरेर कृत्रिम रूपमा के गरिन्छ भन्दाखेरि चाहिँ उनीहरूको जनसङ्ख्या बढाउने, उनीहरूलाई संरक्षण गर्ने काम गरिन्छ है। जस्तै उदाहरणका लागि के गरिएको छ त भन्दाखेरि चाहिँ हात्तीको सङ्ख्या बढाउनका लागि चाहिँ चितवनमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हात्ती प्रजनन केन्द्रको स्थापना गरिएको छ है। साथीहरू यसरी बुझ्नु पर्यो है। केही कन्फ्युजन छ त यसमा? छैन है। ल, रेडमी 9 ले के भन्नुभएको छ भन्दा संरक्षित एरिया भन्दा बाहिर लगेर म्यानेजमेन्ट गर्ने भन्नुभएको छ। एक्सिटु कन्जर्भेसन संरक्षित क्षेत्र बाहिर भन्दा पनि वन्यजन्तुका लागि चाहिँ आवश्यक पर्ने वासस्थान अथवा चाहिँ वातावरण चाहिँ कृत्रिम रूपमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ व्यवस्थापन गर्नेलाई चाहिँ हामीले के भन्छ, एक्सिटु कन्जर्भेसन भन्छौँ। हजुरहरूले इक्जाम्पल पढेपछि बुझिहाल्नुहुन्छ है। ल ओके, ल हामी 8 नम्बर क्वेसनमा जाऊँ त साथीहरू। राष्ट्रिय वन नीति कहिले तर्जुमा भयो भनेर सोधिएको छ। अप्सन एमा छ हाम्रो 2072 10 को महिना 25, अप्सन बीमा छ 75 10 21, अप्सन सीमा छ हाम्रो 75 11 22 र अप्सन डीमा छ 76 11 10। राष्ट्रिय वन नीति कहिले भयो होला साथीहरू तर्जुमा है? सबैले मिलाउनुमा छ है। अब यसको बारे किन ल्याइयो भन्दाखेरि चाहिँ यो भन्दा चाहिँ राष्ट्रिय वन नीति 2071 ल्याइएको थियो है। जब नेपालमा चाहिँ संहिता आयो, नेपाल चाहिँ प्रदेशमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जब छुट्टियो तब चाहिँ के गरियो त भन्दाखेरि चाहिँ नयाँ ल्याएको थियो। कहिले ल्याएको थियो भन्दाखेरि चाहिँ 2075 साल माघ 10 गते ल्याएको है। ल यसमा केही छ साथीहरू? ल छैन है, यो याद गर्नु होला है डेट। अनि हाम्रो राष्ट्रिय वन नीतिमा चाहिँ के के कुरा समावेश गरिएको छ भनेर पनि यसो सरर पढ्नु होला है, हजुरहरूलाई सब्जेक्टिभमा लेख्नको लागि सजिलो हुन्छ है। ल अर्को हेर्नुहोस् त, 9 नम्बरमा के भनेको छ, सामुदायिक वन उपभोक्ता समूहले वन पैदावारको मूल्य आफैले निर्धारण गरी बिक्री वितरण गर्न पाउने अधिकार ऐनको कुन दफामा व्यवस्था गरेको छ? अब यहाँ ऐन भनेको के बुझ्नु पर्यो साथीहरू भन्दाखेरि चाहिँ वन ऐन 2076 भन्ने बुझ्नु पर्यो है। ल भन्नुहोस् त साथीहरू, कुन दफामा छ होला यसको व्यवस्था? हो, दफा 18 है। हाम्रो दफा 18मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय वनको कुनै पनि भाग चाहिँ संरक्षण, उपयोग, विकास र व्यवस्थापन गर्नका लागि चाहिँ उपभोक्ता समूहहरूलाई दिइन्छ र उपभोक्ता समूहहरू आफैले के गर्न सक्छन् भन्दाखेरि चाहिँ उक्त सामुदायिक वनमा चाहिँ उत्पादन भएका वन पैदावारहरूलाई चाहिँ आफैले मूल्य निर्धारण गरेर के गर्न सक्छन् साथीहरू, बिक्री वितरण गर्न पाउँछन् है। ल अर्को यो दफा 23मा के छ होला साथीहरू, यसो भन्नुहोस् त, दफा 23मा के होला, दफा 31मा के होला, दफा 43मा के होला, त्यो पनि यसो डिस्कस गरौँ है। लेख्नु त साथीहरू, दफा 23मा के को व्यवस्था गरिएको छ? हो, साझेदारी भन्नुभएको छ हरिमत थाले है। हो, साझेदारी व्यवस्था हाम्रो चाहिँ दफा 23मा गरेको छ। दफा 31मा के गरेको छ साथीहरू? दफा 31मा हामीले चाहिँ कुनै पनि क्वेसन गर्दाखेरि चाहिँ त्यसको एन्सर के हो भन्ने मात्र थाहा पाउनु भएन कि सबै जुन हाम्रो अप्सनहरू प्रोभाइड गरेको छ त्यो चाहिँ कुन क्वेसनको सम्भावित एन्सर हो त भन्ने कुरा नै ख्याल गर्नुपर्छ है साथीहरू। त्यही भएर मैले अहिले दफा 23मा के छ, 31मा के छ, 43मा के छ भनेर सोधिरहेको छु है। हो, दफा 23मा हाम्रो सिएफयुजी के अरे साझेदारी वनको बारेमा छ, कोलाबोरेटिभ फरेस्टको बारेमा, दफा 31मा हाम्रो युजर ग्रुपको बारेमा छ है। र दफा 43मा के होला साथीहरू भन्नुहोस् त। अब दफा 43मा चाहिँ के छ भन्दा साथीहरू, हजुरलाई थाहा छैन भने टिपोट गर्नु होला है। दफा 43मा चाहिँ हाम्रो खनिज कार्यका लागि वन क्षेत्र प्रयोग गर्न सकिने भनेको छ है। जस्तै कुनै पनि वनमा चाहिँ खनिज पदार्थहरू पाइयो, जस्तै हाम्रो फलामहरू होइन, चुनढुङ्गाहरू, केही पनि खनिज पदार्थ पाइयो भने चाहिँ उक्त वनलाई चाहिँ प्रयोग गरेर चाहिँ खनिज पदार्थहरू चाहिँ उत्खनन गर्न निकाल्न सकिन्छ भनेर चाहिँ त्यो दफामा भनिएको छ है। अब हजुरहरूलाई चाहिँ यो दफा 23, 31 एकदमै महत्त्वपूर्ण छ है, याद गर्नु होला। कहिलेकाहीँ के सोध्न सक्छ भन्दाखेरि चाहिँ वन अनुसार समूहको गठनबारे कुन दफामा व्यवस्था गरेको छ भन्यो भने हामीले एन्सर के भन्नु पर्यो साथीहरू? दफा 31 भन्नु पर्यो है। त्यसै गरी नेपालमा चाहिँ साझेदारी वन अथवा कोलाबोरेटिभ फरेस्टको व्यवस्था ऐनको कुन दफामा भन्यो भने दफा 23 भन्नु पर्यो है। ल यसरी पढ्नु पर्यो है त। ल अर्को 10 नम्बरमा जाँदा हेर्नुहोस् त साथीहरू, वन नियमावली 2079 अनुसार राष्ट्रिय वन क्षेत्रको भू उपयोग परिवर्तन, जसलाई हामीले के भन्छौँ ल्यान्ड युज चेन्ज, कसले निर्णय गर्न सक्छ भनेको छ है। जस्तै अब कुनै पनि राष्ट्रिय वन, हाम्रो जुन सामुदायिक वन साझेदारी वनको चाहिँ भू उपयोग भन्ने चाहिँ त्यसलाई कस्तो प्रकारले प्रयोग गर्ने त, खेतीपाती गर्ने हो कि उद्योग धन्दा चलाउने हो कि भन्ने कुराको चाहिँ निर्णय कसले लिन सक्छ साथीहरू? अप्सन एमा छ हाम्रो डिभिजन वन अधिकृत, अप्सन बीमा छ हाम्रो प्रदेश सरकार, अप्सन सीमा छ हाम्रो नेपाल सरकार, अप्सन डीमा छ वन तथा वातावरण मन्त्रालय। के होला एन्सर साथीहरू भन्नुहोस् त? हो, नेपाल सरकार है। यसमा कुनै कन्फ्युजनै हुनु भएन। हाम्रो चाहिँ नेपाल सरकारको मन्त्री परिषदले भने अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रिय वनको चाहिँ भू उपयोग परिवर्तन गर्न पाउने भन्ने व्यवस्था चाहिँ गरिएको छ है। अर्को के पनि जान्नु पर्यो साथीहरू भन्दाखेरि चाहिँ राष्ट्रिय वनको भू स्वामित्व पनि कसमा निहित हुन्छ? नेपाल सरकारमा निहित हुन्छ है त। ल केही कन्फ्युजन छ साथीहरू? छ भने लेख्नुहोस् है कमेन्टमा। ल अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 11 मा के भनेको छ, वन ऐन 2076 को दफा 46 बमोजिम राष्ट्रिय वनको सुरक्षा र वन्यजन्तुको अवैध शिकार नियन्त्रणका लागि कुन सेवा गठन गरेको छ भनेर सोधेको छ क्वेसनमा। अप्सन एमा छ नेपाल प्रहरी, अप्सन बीमा छ हाम्रो सशस्त्र प्रहरी बल, अप्सन सीमा छ हाम्रो सशस्त्र वन रक्षक सेवा र अप्सन डीमा छ राष्ट्रिय अनुसन्धान विभाग। यसको आन्सर के होला साथीहरू भन्नुहोस् त? हो, सशस्त्र वन रक्षक। अब मलाई भन्नुहोस् त साथीहरू, सशस्त्र वन रक्षक र वन रक्षकमा मात्र के फरक छ होला भन्नुहोस् त? कतिलाई थाहा छ हजुरहरूलाई? ल भन्नुहोस् त, सशस्त्र वन रक्षक सेवा अथवा चाहिँ सशस्त्र वन रक्षक र वन रक्षक भन्नुमा के फरक छ होला? यसरी बुझ्नु पर्यो है। सशस्त्र वन रक्षक सेवा भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यस्तो वन रक्षक जसमा चाहिँ हात हतियार हुनुहुन्छ होइन, विथ हात हतियार, जसलाई चाहिँ हामीले जस्तै अब वन सुरक्षाको लागि आवश्यक पर्ने हात हतियार सहित खटाइएको हुन्छ भने त्यसलाई हामीले के भन्छौँ भन्दा सशस्त्र वन रक्षक भन्छौँ है। अब नर्मल वन रक्षक भनेको त हाम्रो डिभिजन सब डिभिजनमा हुने भइहाल्यो है। यसरी बुझ्नु पर्यो है त। हो, सशस्त्र वन रक्षकले चाहिँ हतियार चलाउने काम गर्छ, वन रक्षकले चलाउँदैन भनेको छ। विशेष परिस्थिति बाहेक वन रक्षकले चलाउन पाउँदैन है। तर सशस्त्र वन रक्षकसँग चाहिँ अलरेडी के दिएको हुन्छ भन्दा चाहिँ हात हतियार दिएको हुन्छ। विशेष गरी हाम्रो अब यो राष्ट्रिय निकुञ्जहरूमा अथवा चाहिँ डिभिजन सब डिभिजनमा पनि सशस्त्र वन रक्षकको चाहिँ सेवा गठन अहिले पनि छ कतिपय डिभिजन सब डिभिजनमा है। ल अर्को हेर्नुहोस् त 12 नम्बरमा मध्यवर्ती क्षेत्र, जसलाई हामीले के भन्छौँ बफर जोन भन्छौँ है। बफर जोन तोक्ने व्यवस्था ऐनमा कहिले थप गरियो भनेको छ। यो ऐन भनेर के बुझ्नु पर्यो साथीहरू हजुरहरूले? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भनेर बुझ्नु पर्यो है। त्यसको कुन चाहिँ संशोधनबाट चाहिँ हाम्रो मध्यवर्ती क्षेत्रको चाहिँ अवधारणा ल्याइयो भन्ने कुरा बुझ्नु पर्यो। अप्सन एमा चाहिँ हाम्रो ऐन जारी हुँदा नै थियो, अप्सन बीमा चाहिँ हाम्रो ऐन दोस्रो संशोधनबाट, अप्सन सीमा छ हाम्रो तेस्रो संशोधनबाट र अप्सन डीमा छ चौथो संशोधनबाट। कहिले होला एन्सर साथीहरू भन्नुहोस् त? हो, चौथो संशोधनबाट। यसमा कुनै पनि कन्फ्युजन छैन है। अब मध्यवर्ती क्षेत्र भनेको के हो भन्नुपर्दा चाहिँ हजुरहरूलाई भन्न नपर्ला। मध्यवर्ती क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षको क्षेत्र वरिपरि चाहिँ स्थानीय समुदायको अथवा स्थानीय जनताको चाहिँ वन पैदावारको मागलाई चाहिँ पूर्ति गर्नका लागि चाहिँ छुट्याएको एउटा क्षेत्र हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मानव वन्यजन्तु द्वन्द्व रोक्न साथै यो हाम्रो जुन राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरूको चाहिँ व्यवस्थापनमा अझै प्रभावकारिता बढाउनका लागि चाहिँ के गरेको हो भन्दाखेरि चाहिँ बफर जोन अथवा मध्यवर्ती क्षेत्रको कन्सेप्ट ल्याएको हो। अब एउटा मलाई कुरा भन्नुहोस् त साथीहरू, नेपालमा अहिले बफर जोन कतिवटा छ? नेपालमा अहिले बफर जोन कतिवटा छ मलाई भन्नुहोस् त? कसैले 13 भन्नुभयो, कसैले 14 भन्नुभयो।
अपडेट हुनु पर्यो है साथीहरू। जस्तै हाम्रो योभन्दा अगाडि चाहिँ के थियो, जब छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा अगाडि चाहिँ नेपालमा 13वटा मध्यवर्ती क्षेत्र थियो है, 12वटा राष्ट्रिय निकुञ्जमा र एउटा चाहिँ हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षमा थियो भने अहिले छायानाथ थपिएपछि के भएको छ भन्दाखेरि चाहिँ 13वटा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जमा र एउटा चाहिँ केमा छ भन्दाखेरि चाहिँ वन्यजन्तु आरक्षमा गरी 14वटा चाहिँ मध्यवर्ती क्षेत्रहरू रहेका छन् है। ल एकचोटि यहाँ हेर्नुहोस् त साथीहरू, संशोधनको विषयमा अहिलेसम्म हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ 5 पटक संशोधन भएको भन्ने कुरा चाहिँ अफिसियली आएको छ है। छैटौँ पटक पनि भएको भनिएको छ, तर राजपत्रमा आइसकेको छैन, त्यही भएर अहिले पाँचौँसम्मको पढौँ है। हेर्नुहोस् त, सेकेन्ड एमेन्डमेन्टमा के महत्त्वपूर्ण कुरा आयो भन्दाखेरि चाहिँ वन्यजन्तु आरक्षको विषयमा आयो है। कहिलेकाहीँ क्वेसन कसरी सोध्न सक्छ, जस्तै आज पो यहाँ मध्यवर्ती क्षेत्रको बारेमा सोध्यो, हजुरलाई चौथो भन्नुभयो होइन। अब वाइल्ड लाइफ रिजर्भ अथवा वन्यजन्तु आरक्षको बारेमा सोध्यो भने हजुरहरूले के भन्नु पर्यो, अब दोस्रो संशोधनबाट भन्नु पर्यो है। संरक्षण क्षेत्रको अवधारणा कहिले आयो भन्नुभयो भने थर्ड एमेन्डमेन्टबाट आएको अथवा तेस्रो संशोधनबाट आएको भन्नु पर्यो। बफर जोनको फोर्थ भइहाल्यो है। त्यसै गरी पाँचौँ संशोधनमा चाहिँ महत्त्वपूर्ण छ है साथीहरू, हेर्नुहोस् त, जैविक मार्ग कोरिडोर, जू चिडियाखानाहरू, वन्यजन्तु अस्पतालहरू, वन्यजन्तु पालन प्रजननदेखि राहतका कुराहरू चाहिँ कहिले आयो भन्दाखेरि चाहिँ पाँचौँ संशोधनमा आयो। यो कुराहरू टिपोट गर्नु होला है। केही कन्फ्युजन छ? छैन है। ल यो कुराहरू जुन मैले यहाँ हिन्ट भनेर रेडले लेखेको छु त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला है। अब यही क्वेसनमा हजुरहरूलाई चाहिँ जैविक मार्गको अवधारणा एनमा कहिले थप भयो अथवा एनको कुन चाहिँ संशोधन आयो भन्यो भने कहिले लाउनु पर्यो साथीहरू, पाँचौँ संशोधनबाट भनेर आउनु पर्यो है। त्यसै गरी अब हाम्रो कन्जर्भेसन एरिया संरक्षण क्षेत्रको अवधारणा कहिले आयो भने कहिले लाउनु पर्यो, तेस्रो संशोधन भनेर लाउनु पर्यो है। त्यही भएर यो के के संशोधनमा के के कुरा थप भयो भन्ने कुराहरू चाहिँ पढ्नुपर्छ है त। ल ठिक छ। ल 13 नम्बरमा हेर्नुहोस् त, नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो भनेर सोधिएको छ। अप्सन एमा छ हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन बीमा छ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन सीमा छ हाम्रो ढोरपाटन शिकार आरक्ष र अप्सन डीमा छ चितवन राष्ट्रिय निकुञ्ज। यसको एन्सर सबैले मिलाउनुहुन्छ भन्ने म ढुक्क छु है। ल आइफोनले त ए भनिदिनु भयो त, बसन्तीजीले नि ए भनिदिनु भयो, इक्यालले नि ए भन्नुभयो। मेरो अपेक्षा पुरा भएन है साथीहरू। हजुर केमा झुक्किनु भएन भन्दाखेरि चाहिँ ए भन्ने एन्सर, ए भनेको चाहिँ हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर सोध्यो भने चाहिँ हजुरहरूले से फोक्सुन्डो लाउनु पर्यो है। तर संरक्षित क्षेत्र भनेको छ भनेपछि के लाउनु पर्यो साथीहरू, अन्नपूर्ण संरक्षण क्षेत्र लाउनु पर्यो है। यसमा नझुक्किनुहोस् है। अबदेखि हजुरहरूले एउटा के कुरा चाहिँ गर्नुहोस् अब भन्दाखेरि चाहिँ नेपालमा जति पनि संरक्षित क्षेत्रहरू छन्, जस्तै हाम्रो राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, शिकार आरक्षहरू, वन्यजन्तु आरक्षहरू छ, त्यसको स्थापना कहिले भयो, त्यसै गरी त्यसको क्षेत्रफल कति छ, त्यो कुन कुन जिल्लामा फैलिएको छ र त्यसको विशेषता के के हो भन्ने कुरा चाहिँ नोट बनाएर पढ्नुहोस् है। कहीँ न कहीँ चाहिँ यो क्वेसनहरू चाहिँ एकदमै धेरै सोधिराखेको हुन्छ है। हजुरहरू यसमै झुकिसक्नु भएको छ है। से फोक्सुन्डो चाहिँ हाम्रो ठुलो राष्ट्रिय निकुञ्ज हो है। तर हामीलाई के सोधेको छ हेर्नुहोस् त साथीहरू, संरक्षित क्षेत्र सोधेको छ नि, त्यही भएर के लाउनु पर्यो हामीले, अन्नपूर्ण संरक्षण क्षेत्र लाउनु पर्यो है। अब हेर्नुहोस् है, अन्नपूर्ण क्षेत्रको बारेमा अलिकति भन्नुपर्दा चाहिँ यसको स्थापना कहिले भयो भन्दाखेरि चाहिँ सन् 1992मा भयो। नेपाली डेट अनुसार 2049 4 महिना 5 गते भयो। यो चाहिँ कास्की, लमजुङ, मनाङ, मुस्ताङ र म्याग्दी गरी 5वटा जिल्लामा फैलिएको छ है साथीहरू। यसको क्षेत्रफल हेर्नुहोस् त कति छ, 7629 किलोमिटर स्क्वायर छ हेर्नुहोस् है। अनि यो चाहिँ नेपालको पहिलो संरक्षण क्षेत्र हो र यसलाई चाहिँ कसले व्यवस्थापन गरिरहेछ भन्दाखेरि चाहिँ एनटिएनसी, जसलाई हामीले के भन्छौँ प्रकृति संरक्षण कोषले चाहिँ के गरिरहेछ, व्यवस्था गरिरहेको छ हो। जस्तै मैले यहाँ हेर्नुहोस् त अन्नपूर्णको बारेमा यति लेखेँ, अब हजुरहरूले चाहिँ से फोक्सुन्डोको बारेमा लेख्नुहोस्। से फोक्सुन्डो कहिले स्थापना भयो, कुन कुन जिल्लामा फैलिएको छ, यसको क्षेत्रफल कति छ, यसको विशेषता के हो भन्ने कुरा चाहिँ लेख्नुहोस्। त्यसै गरी ढोरपाटन शिकार आरक्षको लेख्नुहोस्, चितवनको लेख्नुहोस्, त्यसरी लेखेर पढ्नुहोस् है त। ल बुझ्नुभयो। अब मलाई भन्नुहोस् त साथीहरू, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज ठुलो त भन्यौँ, यसको क्षेत्रफल कति होला मलाई भन्नुहोस् त। ल हतार भयो भन्नुभएको छ, हतार गर्नु भएन, गऱ्यो भने सबै बिग्रिन्छ। सबभन्दा पहिला चाहिँ हजुरले क्वेसन के भनेको छ राम्रोसँग पढ्नु पर्यो है। हो अहिले चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ से फोक्सुन्डोको पहिलाको क्षेत्रफल कति थियो साथीहरू, 3555 किलोमिटर स्क्वायर थियो। तर त्यहाँबाट चाहिँ अहिले के छुट्टियो भन्दाखेरि चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज छुट्टियो। त्यही भएर यसको अहिले नयाँ क्षेत्रफल कति छ साथीहरू, 2712 किलोमिटर स्क्वायर छ है। त्यो पनि टिपोट गर्नु होला है त। हामी यो नयाँ नयाँ अपडेट भएको कुरामा अपडेट हुनुपर्छ, यस्तै क्वेसन सोध्ने हो है एक्जाममा। ल 14 नम्बरमा हेर्नुहोस् त, नर्सरीमा बिरुवालाई लाग्ने ड्याम्पिङ अफ रोग कुन कारकले लाग्छ भनेको छ, त्यसको कजेटिभ एजेन्ट के हो भन्न खोजेको है। अप्सन एमा छ हाम्रो फङ्गस, अप्सन बीमा छ हाम्रो इन्सेक्ट, अप्सन बीमा छ भाइरस र अप्सन डीमा छ हाम्रो ब्याक्टेरिया। केले गर्दा होला साथीहरू? फङ्गस है हो, सबैले मिलाउनु भएको छ फङ्गस। अब ड्याम्पिङ अफको बारेमा अलिकति भन्नुपर्दा चाहिँ साथीहरू, ड्याम्पिङ अफ भने चाहिँ कस्तो भन्दा चाहिँ नर्सरीमा भर्खरै उत्पादन गरेका बिरुवाहरूमा लाग्ने एक प्रकारको रोग हो है। नेपालमा चाहिँ एकदम धेरै लाग्ने रोग पनि भनिन्छ यसलाई है। अब जस्तै हाम्रो नर्सरी साइटहरू जहाँ चाहिँ हामीले बिरुवा उत्पादन गर्नको लागि छुट्याएको साइटहरू हुन्छ, त्यो साइटहरू चाहिँ एकदमै चिसो भयो, पानीहरू चाहिँ जमिरह्यो भने चाहिँ के लाग्न सक्छ भन्दाखेरि चाहिँ ड्याम्पिङ अफ लाग्न सक्छ है। जस्तै ड्याम्पिङ अफ चाहिँ हाम्रो फङ्गसले गर्दा लाग्छ, त्यसको उदाहरण चाहिँ हाम्रो राइजोक्टिनाहरू, फ्युसारियमहरू होइन, त्यसपछि हाम्रो फाइटोफोराहरू जस्ता नामक फङ्गसहरूले गर्दा के लाग्छ साथीहरू? ड्याम्पिङ अफ लाग्छ। ड्याम्पिङ अफ लाग्न नदिन चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नर्सरी बनाउँदा चाहिँ अलिकति भिरालो टाइपको बनाउनु पर्यो, पानी बग्ने खालको बनाउनु पर्यो, त्यसको पिएच मेन्टेन गर्नु पर्यो है। त्यसरी हामी ड्याम्पिङ अफ रोगबाट बच्न सक्छौँ। अब हजुरहरूले यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अनि योबाट अर्को क्वेसन के पनि आउन सक्छ साथीहरू भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा नर्सरीमा लाग्ने सबैभन्दा बढी लाग्ने रोग के हो भन्यो भने के भन्नु पर्यो हामीले एन्सर? ड्याम्पिङ अफ भन्नु पर्यो। यो केले गर्दा हुन्छ? फङ्गसले गर्दा हुन्छ भन्नु पर्यो है। ल, के सोध्नु भएको छ त? छैन है। ल ठिक छ। अर्को हेर्नुहोस् त, 15 नम्बरमा के भनेको छ, एफएओ को वनको परिभाषा अनुसार वन हुनको निम्ति कुनै क्षेत्रको न्यूनतम लम्बाइ कति हुनुपर्छ भनेको छ है। अप्सन एमा छ हाम्रो 10 मिटर, अप्सन बीमा छ 20 मिटर, अप्सन सीमा छ हाम्रो 30 मिटर र अप्सन डीमा छ हाम्रो 40 मिटर। कति होला साथीहरू यसको एन्सर? बी, 20 मिटर है। अब हेर्नुहोस् त, एफएओले के भनेको रहेछ डेफिनेसन परिभाषामा भन्दाखेरि चाहिँ फरेस्ट अथवा हाम्रो जङ्गल भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ land spanning more than 0.5 hectare with tree higher than 5 meters and a canopy cover of more than 10% which are not primarily under agriculture or urban land use भनेको छ है। हाम्रो एफएओ भनेर चाहिँ के हो त? फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, विश्व खाद्य सङ्गठनले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ वन भनेको चाहिँ यस्तो जमिनको भाग हो जो चाहिँ 0.5 हेक्टरभन्दा बढी हुन्छ र त्यसमा चाहिँ 5 मिटरभन्दा बढीका अग्ला रुखहरू हुन्छन् र त्यसको छत्र घनत्व चाहिँ कति हुन्छ? 10% भन्दा बढी हुन्छ र त्यो चाहिँ सहरी प्रयोगका लागि अथवा चाहिँ अरू कृषि कार्यको लागि केहीको लागि पनि प्रयोग गरेको हुँदैन, त्यसलाई फरेस्ट भनिन्छ है। अनि लेन्थको कुरा गर्यो अथवा चाहिँ लम्बाइको कुरा गर्यो भने चाहिँ कति भन्नु पर्यो साथीहरू? 20 मिटर भन्नु पर्यो है। अब यहाँ सोध्न सक्ने क्वेसनहरू सुन्नुहोस् है साथीहरू, हजुरहरूलाई के सोध्न सक्छ? एफएओ को वनको परिभाषा अनुसार वन हुनका लागि कति प्रतिशत छत्र घनत्व हुनुपर्छ भन्छ। कति भन्नु पर्यो? मोर देन 10% भन्नु पर्यो, 10% भन्दा बढी हुनुपर्छ भन्नु पर्यो, एउटा क्वेसन है। अर्को क्वेसन भनेको एफएओ को वनको परिभाषा अनुसार वन हुनका लागि कति क्षेत्रफल हुनुपर्छ भन्छ? 0.5 हेक्टर भन्दा बढी हुनुपर्छ, त्यो अर्को हुन्छ है। अनि अर्को भनेको चाहिँ त्यही एफएओ को वनको परिभाषा अनुसार चाहिँ ट्री चाहिँ कति अग्लो हुनुपर्छ वन हुनका लागि भन्यो भने कति भन्नु पर्यो साथीहरू? 5 मिटर भन्नु पर्यो है। हेर्नुहोस् है, यहाँ चारवटा क्वेसनहरू चाहिँ हाम्रो यहाँ आइसकेको छ, यो हाइलाइट गरेको कुरा चाहिँ ख्याल गर्नु होला है त। ल बुझ्नुभयो? अब एउटा कुरा मलाई भन्नुहोस् साथीहरू, यहाँनिर छत्र घनत्वको कुरा आइहाल्यो है। छत्र घनत्व 10% भन्दा कम भयो भने चाहिँ त्यो वनलाई हामीले कस्तो वन भन्छौँ भन्नुहोस् त? यदि कुनै पनि वनको छत्र घनत्व चाहिँ 10% भन्दा कम छ त्यसलाई हामीले के भन्छौँ भन्नुहोस् त? ल, कबुलियती वन भन्दा पनि के भन्छौँ त्यसलाई? हैसियत बिग्रेको वन भन्छौँ है, जसलाई चाहिँ हामीले हैसियत बिग्रेको वन चाहिँ हामीले कबुलियती वनको रूपमा दिन सक्छौँ भनेर बुझ्नु पर्यो है। त्यसलाई 10% भन्दा कम छत्र घनत्व भएको वनलाई हैसियत बिग्रेको वन भन्छौँ, कबुलियती वन अझै भन्न मिल्दैन है। कबुलियती वन भनेको त हाम्रो राष्ट्रिय वनको एउटा प्रकार हो। अब के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कम छत्र घनत्व भएको वन चाहिँ कबुलियती वनको रूपमा दिन सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त साथीहरू। ल केही कन्फ्युजन छ? डिग्रेडेड भन्नुमा छ हो है, डिग्रेडेड अथवा हैसियत बिग्रेको वन अथवा चाहिँ गुणस्तर कम भएको वन चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ 10% भन्दा कम छत्र घनत्व वन हो, जसलाई चाहिँ वन ऐनले भनेको छ है। ल 16 नम्बरमा जाऊँ त साथीहरू, वन क्षेत्रको रणनीति 2016 देखि 25 ले तराईको कति प्रतिशत वनलाई दिगो वन व्यवस्थामा लैजाने लक्ष्य राखेको छ? ल भन्नुहोस् साथीहरू, कसैले सी भन्नुभयो, कसैले 50 डी भन्नुभयो, कति होला? ल भन्नुहोस् त। एन्सर चाहिँ हाम्रो 50% हो है साथीहरू है, हो 50% हो। यसमा चाहिँ हजुरहरू झुक्किनु भएन है। हाम्रो यो रणनीतिले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तराईको कम्तीमा पर्नेछौँ भनेर चाहिँ लक्ष्य लिएको छ। अब त्यो लक्ष्य पुरा भयो कि भएन भनेर चाहिँ फाइनल रिपोर्ट आउन चाहिँ बाँकी नै छ है साथीहरू। ल ल ठिक छ, कन्फ्युजन नहुनुहोस् है। अर्को हेर्नुहोस् त, कुटमिरोको वैज्ञानिक नाम के हो भनेर सोधिएको छ। हेर्नुहोस् त, यो त अब यहीँ मैले एन्सरै लेखिदिएको छु है। कुटमिरोको वैज्ञानिक नाम चाहिँ के हो त? लिर्सिया मोनोपिटाला हो है। हाम्रो कुटमिरो चाहिँ के हो त भन्दा फुडर स्पेसिस हो। यो चाहिँ गाई भैँसीलाई खुवाउनको लागि चाहिँ प्रयोग गरिन्छ है, सिम्पल भाषामा बुझ्नु पर्दा। र अप्सन बीमा के छ हाम्रो? टर्मिनलिया टोमेन्टोसा, त्यसलाई हामीले के भन्छौँ? साज अथवा अस्ना भन्छौँ है। त्यसै गरी सीमा हेर्नुहोस् त, मेलियाजा डक्ट भनेको के हो त? हाम्रो बकाइनो हो। बकाइनो चाहिँ हाम्रो विशेष गरी एग्रो फरेस्ट्रीमा प्रयोग हुने स्पेसिस हो है। त्यसै गरी अट्रोकार्पस ल्याकोचा भनेको बर्डर हो। बर्डर पनि के हो त? एउटा फुडर स्पेसिस हो, घाँस डाले घाँस प्रजाति हो है। यसमा केही कन्फ्युजन छैन है। ल ठिक छ। ल अर्को अब 18 नम्बर क्वेसन हेर्नुहोस् त साथीहरू, तलका मध्ये कुन प्रजाति पतझड प्रजाति होइन भनेको छ है। अप्सन एमा छ हाम्रो अकासिया अराबिका बबुल, अप्सन बीमा छ हाम्रो मलाटस फिलिपेन्सिस सिन्दुरे, अप्सन सीमा छ मेलिया जरफ भनेको बकाइनो र अप्सन डीमा छ बोम्बेक्सिबा सिमल। यसको एन्सर के होला भन्नुहोस् त? बी है हो। हाम्रो सिन्दुरे चाहिँ के हो त भन्दाखेरि चाहिँ सदाबहार वन हो, एभरग्रिन वन हो, यसको चाहिँ पात झर्दैन भनेर भनिन्छ है। तर हाम्रो जुन यो बबुल छ, बकाइनो छ, सिमलहरू चाहिँ कस्तो खालको वन हो भन्दाखेरि चाहिँ विशेष गरी तराई क्षेत्रमा पाइने चाहिँ के हो त भन्दा पतझड वन हो है साथीहरू। यसमा केही पनि कन्फ्युजन छैन, सबै मिलाउनु भएको छ है। ल अब 18-19 नम्बरमा जाउँ त साथीहरू। सामान्यतया नेपालमा वन नर्सरीमा प्रयोग हुने प्लास्टिकको भाँडो अथवा जसलाई हामीले के भन्छौँ पोलिब्याग भन्छौँ, त्यसको साइज कति हुन्छ भनेर सोधेको छ। अप्सन एमा छ हाम्रो 3 × 7 इन्च, अप्सन बीमा छ 4 × 7 इन्च, अप्सन सीमा छ 3 × 8 इन्च र अप्सन डीमा छ 4 × 8 इन्च। के होला साथीहरू यसको? बी भन्नुभयो कसैले। नेपालमा एकदम जेनरली सामान्य प्रयोग गर्ने भनेको चाहिँ 3 × 7 हो है। यो 4 × 7 पनि प्रयोगमा ल्याइन्छ। तर हजुरलाई हेर्नुहोस् त अप्सन क्वेसनमा सामान्यतया जेनरली भनेको छ नि, त्यही भएर हामीले अप्सन ए लाउनु पर्यो है। तर यदि हाम्रो अप्सन सीमा यदि बोथ ए एन्ड बी भएको भए चाहिँ हामीले त्यो पनि लाउँथ्यौँ है साथीहरू, किन भन्दा नेपालको नर्सरीमा चाहिँ यो 4 × 7 साइजको पनि युज हुन्छ है। अब यसमा हजुरहरूलाई इन्चमा दिएको छ, कहिलेकाहीँ सेन्टिमिटरमा पनि सोध्न सक्छ। हजुरहरूले के बोल्नु भएन भन्दाखेरि चाहिँ 3.7 इन्च भनेको 7.4 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर हो। त्यसै गरी हाम्रो 4 × 7 इन्च भनेको 10 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर हो। यो कुरा ख्याल गर्नु पर्यो है। यसको बेस्ट एन्सर चाहिँ ए हो है। तर हामीलाई बोथ भनेको बेला चाहिँ हामीले के लाउनु पर्छ? बोथ लाउनु पर्यो, किन भन्दा यो दुइटै साइज चाहिँ प्रयोग गरिन्छ। तर सबैभन्दा धेरै सामान्यतया चाहिँ के अप्सन ए हो। ल केही कन्फ्युजन छ साथीहरू यसमा? अर्को हेर्नुहोस् त साथीहरू, अप्सन बी 20 नम्बर क्वेसनमा के भनेको छ, साल्टको पुरा रूप के हो भनेर सोधिएको छ है। अप्सन एमा छ slope area land technology, option बीमा छ soil and land technology, option सीमा छ sloping area and land technology र अप्सन डीमा छ स्लोपिङ एरिया लिज टेक्नोलोजी भनेर छ। के होला? सी है हो। अब यो साल्ट भन्ने चाहिँ कहाँबाट आएको, कुन टपिकबाट आएको भन्ने हजुर लाग्छ भने स्लोपिङ यो साल्ट भनेको चाहिँ माटो संरक्षण गर्नुपर्छ अथवा चाहिँ हाम्रो सोइल एन्ड वाटर म्यानेजमेन्ट अथवा कन्जर्भेसन भन्ने टपिकमा चाहिँ साल्ट भन्ने छ है। यो साल्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्तो खालको खेती प्रणाली हो जसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ल्यान्डलाई, हाम्रो जमिनलाई चाहिँ संरक्षण गरेर चाहिँ खेती गरिन्छ, जसले गर्दाखेरि चाहिँ सम्भावित भुचैहरू पहिरोहरू जान पाउँदैन, त्यसरी बुझ्नुहोस् है। अनि यो साल्टको चाहिँ अवधारणा कुन देशबाट विकास भयो भनेर सोध्यो भने चाहिँ कहाँबाट भन्नु पर्यो साथीहरू? फिलिपिन्सबाट भन्नु पर्यो। यो कुरा कतै टिपट गर्नु होला है। साल्ट डेभलप चाहिँ कुन कन्ट्रीबाट भयो भन्यो भने के भन्नु पर्यो? फिलिपिन्स भन्नु पर्यो है। ल केही कन्फ्युजन छ भने सोध्नुहोस् है।
नत्र हामी 21 नम्बर जाउँ। हेर्नुहोस् त, जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ भनेर सोधिएको छ प्रश्नमा। अप्सन एमा छ हाम्रो प्रमुख जिल्ला अधिकारी, अप्सन बीमा छ हाम्रो जिल्ला समन्वय अधिकारी, अप्सन सीमा छ मालपोत कार्यालयको प्रमुख र अप्सन डीमा छ डिभिजनल वन अधिकृत। यसको एन्सर के होला? ए भन्नुभएको छ सबैले, एकजनाले डी भन्नुभयो है। ल, यसमा के कन्फ्युजन हुनु भएन भन्दाखेरि चाहिँ यो जुन हाम्रो जिल्ला वन अतिक्रमण नियन्त्रण भन्ने छ, यो चाहिँ हाम्रो वन नियमावली 2079 को चाहिँ हाम्रो नियम 119 मा यसको व्यवस्था गरिएको छ है साथीहरू। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब वन अतिक्रमण त रोक्नु पर्यो नि त। वन अतिक्रमण भनेको त हाम्रो वन व्यवस्थापन गर्नमा चाहिँ एउटा बाधा पुर्याउने तत्त्व हो है। वन अतिक्रमण नियन्त्रण गर्नका लागि चाहिँ एउटा समिति गठन गर्न सकिन्छ र त्यहाँको चाहिँ संयोजक चाहिँ को हुन्छ भनेर भनेको छ भन्दाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ भनेर भनेको छ है। र अर्को भनेको चाहिँ हाम्रो सदस्य सचिव चाहिँ को हुन्छ भन्दाखेरि डिभिजनल वन अधिकृत हुन्छ साथीहरू, यसमा झुक्किनु भएन है। सदस्य सचिव भनेर सोध्यो भने डिभिजनल वन अधिकृत हो, तर संयोजक भनेको छ नि त साथीहरू, त्यही भएर एन्सर के भयो त प्रमुख जिल्ला अधिकारी है। यो चाहिँ हाम्रो वन नियमावलीको नियम 119 मा छ है त। ल बुझ्नुभयो, कन्फ्युजन नहुनुहोस् है। उमाजी अनुष्काजीले चाहिँ डी भन्नुभएको छ, इकेले डिएफओ भन्नुभयो, तर होइन है। सदस्य सचिव चाहिँ डिएफओ हो, तर हाम्रो संयोजक त्यहाँको मेन चाहिँ को हो त प्रमुख जिल्ला अधिकारी हो है त। ल बुझ्नुभयो, केही कन्फ्युजन छ भने सोध्नुहोस् है। प्रमुख जिल्ला अधिकारीलाई चाहिँ हामीले सर्टकटमा के पनि भन्छौँ, सिडिओ पनि भन्छौँ है त। ल हृदयजीले के दिइरहनु भएको छ नके हुन्छ है। अब क्वेसन नम्बर 22 मा हेर्नुहोस् त, नेपालमा हावापानीका आधारमा मुख्य वनका प्रकारहरू कति मानिन्छन् भनेको छ। अप्सन एमा छ हाम्रो 4 प्रकार, अप्सन बीमा छ 5 प्रकार, अप्सन सीमा छ 6 प्रकार, अप्सन डीमा छ 7 प्रकार। ल भन्नुहोस् त साथीहरू, यसको एन्सर के होला? बी। यो त सबैले मिलाउनुहुन्छ है, नमिलाउने कोही हुनुहुन्छ हुनुहुन्न है। हो, नेपालको चाहिँ हावापानीको आधारमा, जस्तै नेपालको वनलाई चाहिँ कानुनी आधारमा, हावापानी आधारमा अथवा चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न वैज्ञानिकहरूले चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ वनको प्रकारहरू निकालेका छन् साथीहरू है। त्यसमा पनि हामीले हावापानीको आधारमा 5 प्रकार भनेर पढ्छौँ। कानुनी आधारमा मुख्यतः 2वटा छ, त्यो भनेको हाम्रो राष्ट्रिय वन र निजी वन भयो। र हाम्रो स्टेनन भन्ने वैज्ञानिकले 1972 गरेको हाम्रो चाहिँ अनुसन्धान अनुसार चाहिँ नेपालमा चाहिँ 35 प्रकारका वन छ भनेर पनि भनेको छ। यो कुरा पनि ख्याल गर्नु होला है त। यसको एन्सर चाहिँ हाम्रो के हो त 5 हो है त। ल केही कन्फ्युजन छ भने सोध्नुहोस् है। 23 नम्बरमा हेर्नुहोस् त साथीहरू, प्राकृतिक उत्पादन जसलाई हामीले के भन्छौँ, नेचुरल रिजेनेरेसन भन्छौँ है। विधि अन्तर्गत कुन पर्दैन भनेको छ है साथीहरू, कुन चाहिँ पर्दैन भनेको छ। अप्सन एमा छ बिउबाट, अप्सन बीमा छ हाम्रो कटिङबाट, अप्सन सीमा छ स्टम्पबाट र अप्सन डीमा छ जराको टुक्राबाट भनेको छ। एन्सर के होला भन्नुहोस् त? बी हो, सबै मिलनमा चाहिँ। जस्तै हामीले चाहिँ वनको पुनरुत्पादनको बारेमा पढ्दाखेरि चाहिँ एउटा नेचुरल भन्ने पढ्छौँ, एउटा भनेको आर्टिफिसियल भन्ने पढ्छौँ है। नेचुरल भनेको चाहिँ जस्तै कुनै पनि बिरुवाको बिउबाट उम्रिन्छ अथवा त्यसलाई काटेको ठुट्टाबाट उम्रिन्छ अथवा त्यसको जराबाट उम्रिन्छ भने त्यो के हो त हाम्रो नेचुरल हो, प्राकृतिक रूपमा नै भएको हो, त्यसलाई कसैले पनि केही पनि गरेको हुँदैन होइन, अथवा चाहिँ त्यो उत्पादन हुनको लागि चाहिँ मान्छेले चाहिँ भूमिका खेलेको हुँदैन कृत्रिम रूपमा। तर कटिङ गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ आर्टिफिसियल हो, यो चाहिँ मान्छेले गर्ने हो, त्यही भएर यो चाहिँ के हो त नेचुरल रिजेनेरेसनमा पर्दैन भनेर बुझ्नु पर्यो है। ल केही कन्फ्युजन छ साथीहरू? ल छैन है त, ल ठिक छ। अर्को हेर्नुहोस् त, वन विभागबाट उपलब्ध गराइने टाँचा जसलाई हामी स्ट्याम्प भन्छौँ कति प्रकारका हुन्छन् भनेर सोधिएको छ। अप्सन एमा छ हाम्रो 2 प्रकार, अप्सन बीमा छ हाम्रो 3 प्रकार, अप्सन सीमा छ 4 प्रकार, अप्सन डीमा छ 5 प्रकार। ल भन्नुहोस् त साथीहरू, टाँचाको 4वटा भयो। अब टाँचाको बारेमा अलिकति बुझ्नु पर्दा चाहिँ टाँचा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ छाप हो भन्ने बुझ्नुहोस् है साथीहरू। जस्तै हामीले चाहिँ कुनै पनि सरकारी कार्यालयमा चाहिँ कागजहरू बनाउँदाखेरि होइन, हामीलाई केही अब हुन्छ नि सिफारिसहरू चाहिएको बेलामा चाहिँ त्यो ठाउँको चाहिँ हामीले छाप लगाउँछौँ अथवा त्यो प्रमुखको सिग्नेचरको छाप लगाउँछौँ। त्यस्तै के गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ वनबाट चाहिँ काठ काट्यौँ होइन, अथवा चाहिँ केही वन पैदावारहरू सङ्कलन गऱ्यो भने त्यसलाई ओसार पसार गर्नका लागि चाहिँ कानुनी प्रक्रियामा के पर्छ, हाम्रो टाँचा लगाउने भन्ने पर्छ है। हो, टाँचा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सामुदायिक वनहरूको अथवा सामुदायिक उपभोक्ता समूहहरूको हुन्छ, जसलाई चाहिँ डिभिजन वन कार्यालयले उपलब्ध गराउँछ है। टाँचा चाहिँ फलामबाट बनेको हुन्छ र वन विभागले चाहिँ 4वटा टाइपको चाहिँ के गराउँछ, टाँचा उपलब्ध गराउँछ भन्ने कुरा बुझ्नु पर्यो है। टाँचा नलगाई चाहिँ काठहरू ओसार प्रसार बिक्री वितरण गर्न पाइँदैन है। ल।
25 नम्बर हेर्नुहोस् त, नेपालको संविधान 2072 नेपाललाई कस्तो राज्य घोषणा गरेको छ? हाम्रो नेपालको संविधान भाग 1 देखि 5 चाहिँ पढ्नुपर्छ है साथीहरू, हजुरको सिलेबसमा छ है। ल के होला हेर्नुहोस् त, अप्सन एमा छ हाम्रो राजतन्त्रात्मक हिन्दू राष्ट्र, अप्सन बीमा छ धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अप्सन सीमा छ एकात्मक शासन प्रणाली भएको राज्य, अप्सन डीमा छ साम्यवाद गणतन्त्र भनेको छ। के होला? सब धर्मनिरपेक्ष भनेको नेपालमा चाहिँ बसोबास गर्ने सम्पूर्ण नेपालीले चाहिँ आफूले चाहेको धर्महरू मान्न सक्छन् है। नेपाल सङ्घीयतामा गएको छ, सङ्घ प्रदेश स्थानीय तह गरे 3 तहको सरकार छन् र नेपाल चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक के हो त राज्य हो है। यसमा कुनै कन्फ्युजन छैन है। छ त साथीहरू? छैन है। ल अर्को 26 नम्बर हेर्नुहोस् त, नेपालको संविधानको कुन भागमा राज्यका नीतिहरू उल्लेख गरिएको छ साथीहरू भन्नुहोस् त। ल राज्यका नीतिहरू कुन भागमा उल्लेख गरिएको छ? 51 है हो। नेपालको चाहिँ संविधानको धारा 51 मा चाहिँ राज्यका नीतिहरू व्यवस्था गरेका छ र त्यो नीतिहरू कतिवटा छ होला भन्नुहोस् त। ल राज्यका नीतिहरू कतिवटा छ? 13वटा है हो। नेपालको संविधानको धारा 51 मा चाहिँ राज्यका नीतिहरू भनेर 13वटा नीतिहरूको व्यवस्था गरिएको छ है। त्यसै गरी यो धारा 56 मा चाहिँ के को व्यवस्था गरेको छ भन्दा चाहिँ राज्यको संरचना है। त्यसमा चाहिँ अब राज्यलाई चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ विभाजन गरिने भनेर भनेको छ धारा 56 मा है। धारा 55 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अदालतमा प्रश्न उठाउन नसकिने विषयहरू भनेको छ होइन। त्यसै गरी हाम्रो धारा 52 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ राज्यको दायित्वहरू भनेको छ, जुन चाहिँ कतिवटा छ, 5वटा छ है। ल यो चाहिँ हजुरहरूले अब एउटा क्वेसनको एन्सर पढ्दाखेरि अरू अप्सन पनि के के हो भन्ने ख्याल गर्नु होला है। धारा 56 मा के भयो त हाम्रो राज्यको संरचना छ, धारा 55 मा हाम्रो अदालतमा प्रश्न उठाउन नपाइने भन्ने छ र धारा 52 मा के छ त साथीहरू, राज्यको दायित्व छ है त। केही कन्फ्युजन छ साथीहरू? टाइप अफ स्ट्याम्प 4वटा है, पुष्पाजी भर्खरै पढेको है। ल केही कन्फ्युजन छ भने सोध्नुहोस् है त। 27 नम्बरमा जाउँ त हेर्नुहोस् त, निजामती सेवा ऐन 2049 मा कति परिच्छेद र दफाहरू छन् भनेको छ है। अप्सन एमा छ हाम्रो 8 परिच्छेद र 65 दफा, अप्सन बीमा छ 10 परिच्छेद र 76 दफा, अप्सन सीमा छ हाम्रो 12 परिच्छेद र 80 दफा र अप्सन डीमा छ हाम्रो 14 परिच्छेद 90 दफा। एन्सर कति होला साथीहरू? बी है, सबैले मिलाउनु भएको छ है। हो, यो हाम्रो निजामती सेवा ऐन 2049 मा चाहिँ 10वटा परिच्छेद र 76 दफा छ। अब एउटा कुरा भन्नुहोस् त साथीहरू, वन ऐनमा चाहिँ कति परिच्छेद र कति दफा छन् लेख्नुहोस् त। वन ऐनमा चाहिँ हाम्रो 17वटा चाहिँ के छ परिच्छेद छ र 87वटा चाहिँ के छ हाम्रो दफा छ है। झुकिनु भएन है, 17 र 87 है त। 28 मा के भन्छ, निजामती सेवा ऐन 2049 ले राजपत्राङ्कित पदहरूमा कति श्रेणीको व्यवस्था गरेको छ भने अप्सन एमा छ 2 श्रेणी, अप्सन बीमा छ 3 श्रेणी, अप्सन सीमा छ 4 श्रेणी र अप्सन डीमा छ 5 श्रेणी। के होला यसको एन्सर? 4वटा श्रेणी है। अब हाम्रो निजामती सेवा ऐन हजुरहरूले पढ्नु भएको छ भने चाहिँ त्यहाँ के छ त भन्दाखेरि चाहिँ राजपत्र अनङ्कित र राजपत्राङ्कित श्रेणी भनेर छुट्टाएको छ पदहरू भनेको छ है। राजपत्राङ्कित पदहरूमा चाहिँ 4वटा श्रेणीहरू पर्छ, त्यो भनेको चाहिँ हाम्रो विशिष्ट, प्रथम, द्वितीय र तृतीय हो, जस्तै अधिकृत तहहरू, सचिव, उपसचिवहरूको भयो है। राजपत्र अनङ्कित भनेको चाहिँ हाम्रो 5वटा तह छ, प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ। जस्तै पाँचौँ भनेको हाम्रो रेन्जर भयो होइन, त्यसो गरेर छुट्टाएको, सरी प्रथम भनेको हाम्रो रेन्जर भयो, द्वितीय भनेको फरेस्टर भयो, श्रेणीविहीन भनेको वनरक्षक भयो, त्यसरी छुट्टाएको छ है। यसको एन्सर के भयो त? 4 श्रेणी, के के? विशिष्ट, प्रथम, द्वितीय र तृतीय है त। ल अर्को क्वेसन हेर्नुहोस् त, निजामती सेवा ऐन 2049 ले अपाङ्ग व्यक्तिलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ भनेको छ। कति होला साथीहरू? 5% है। हो, जम्मा प्रतिशतलाई चाहिँ समावेशी कोटाको लागि चाहिँ अपाङ्गलाई चाहिँ कति पर्सेन्ट छुट्याएको छ साथीहरू? 5%। ल भन्नुहोस् त, महिलाको लागि कति पर्सेन्ट छुट्याएको छ? महिलाको लागि कति छुट्टा होला? हो, महिलाको लागि 33% छुट्याएको छ है। आदिवासी जनजातिको लागि 27% छुट्याएको छ, मधेसीको लागि 22% छुट्याएको छ, त्यसै गरी दलितको लागि 9% छुट्याएको छ, अपाङ्गको लागि 5% भइहाल्यो है, र पिछडिएको क्षेत्र भनेर 4% छुट्याएको छ। यो कुरा पनि ख्याल गर्नु होला है। ल अर्को हेर्नुहोस् त, निजामती सेवा नियमावली 2050 अनुसार महिला कर्मचारीको परीक्षण काल कति अवधिको हुन्छ भनेको छ। अप्सन एमा छ 1 वर्ष, अप्सन बीमा 6 महिना, अप्सन सीमा छ 1 वर्ष 6 महिना, अप्सन डीमा छ सबै। हो, यसमा के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ यदि पुरुषको सोधा भए कति हुन्थ्यो भन्नुहोस् त मलाई? पुरुषको परीक्षणकाल कति समयको हुन्छ? यहाँ महिलाको सोधा छ, पुरुषको कति हुन्छ? पुरुषको 1 वर्ष हुन्छ र महिलाको 6 महिना हुन्छ, सबैलाई थाहा छ है। ल ठिक छ। अब 31 नम्बरमा जाउँ त साथीहरू, साइटिसको पूर्ण रूप के हो भनेको चाहिँ सबै मिलाउनुहुन्छ। हेर्नुहोस् त, साइटिसको पुरा रूप भनेको चाहिँ convention on international trade in endangered species of wild fauna and flora. यो कुरा ध्यान दिनु पर्यो है। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण गर्ने गर्छ है। एन्सर के भयो त? बी भयो है, सबैले मिलाउनु भएको छ है त, बी भयो एन्सर चाहिँ है। अब साइटिसको बारेमा अलिकति जान्नु पर्दा चाहिँ हेर्नुहोस् त, यसको स्थापना कहिले भयो? 1973 मार्च 3 मा भयो है। यसको हेड क्वार्टर भनेको मुख्य कार्यालय कहाँ छ? जेनेवा स्विजरल्यान्डमा छ। अब नेपालको केसमा चाहिँ दुईवटा डेट याद गर्नुपर्छ है साथीहरू हजुरहरूले। नेपालले साइन गरेको साइटिसमा चाहिँ 12 जुन 1975 हो, तर नेपालमा कहिलेदेखि लागू भयो भन्ने कुरा चाहिँ कहिले हो त? 16 सेप्टेम्बर 1975 भयो। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको लागि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लिस्ट आउट गर्छ। कसरी भन्दाखेरि तिनवटा एपेन्डिक्स बनाएर, appendix first, appendix second, appendix third. अब हजुरहरूलाई कहिले काहीँ के पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ साइटिसले के काम गर्छ भनेर सोध्छ, त्यो के भन्नु पर्यो हजुरहरूले भन्दाखेरि चाहिँ सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण गर्न स्थापना भएको चाहिँ अन्तर्राष्ट्रिय संस्था नै के हो त? साइटिस हो। यति बुझ्नु पर्यो है। अनि एक्स्ट्रा कुराहरू चाहिँ हजुर टिपोट गरेर याद गर्नुहोस् है। ल केही कन्फ्युजन छ साथीहरू? छैन है। ल अर्को हेर्नुहोस् त, डब्लुडब्लुएफ को स्थापना कहिले भएको थियो भनेको छ। यसको एन्सर के होला भन्नुहोस् त? डब्लुडब्लुएफ स्थापना कहिले भयो? बी हो, 1961 चाहिँ के भयो त हाम्रो डब्लुडब्लुएफ को स्थापना भयो। अब डब्लुडब्लुएफ को बारेमा अलिकति हेर्नु पर्दा चाहिँ डब्लुडब्लुएफ को फुल फर्म के हो भन्नुहोस् त साथीहरू? डब्लुडब्लुएफ को फुल फर्म के होला? ल हेरौँ है त। डब्लुडब्लुएफ को फुल फर्म चाहिँ के हो त? World Wide Fund for Nature है। प्रकृतिको संरक्षण गर्नका लागि चाहिँ विश्वभरमा चाहिँ के गरिन्छ भन्दाखेरि फन्ड रेज गरिन्छ। त्यो के को थ्रु हुन्छ? डब्लुडब्लुएफ को थ्रुको हुन्छ। यसको स्थापना कहिले भयो साथीहरू? 1961 भयो है। यसको मुख्य कार्यालय कहाँ छ? ग्ल्यान्ड स्विजरल्यान्डमा छ। अब यो साइटिसको र यसमा नझिकिनुहोस् है, साइटिसको जेनेभा हो र डब्लुडब्लुएफ को कहाँ हो? ग्ल्यान्ड हो है। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको चाहिँ जुन सिम्बल छ होइन, लोगो हुन्छ, त्यसमा चाहिँ कुन चाहिँ जनावरको चित्र हुन्छ भनेर सोध्छ साथीहरू। हजुर के भन्नु पर्यो? जाइन्ट पान्डा भन्नु पर्यो है। झुकाउनलाई रेड पान्डा पनि दिन्छ होला, तर रेड पान्डा होइन, एन्सर के हो त? जाइन्ट पान्डा हो है। यो हजुरहरूलाई थाहा छ है। पुष्पाजीले रेड पान्डा भन्नुभएको छ, रेड पान्डा होइन है, जाइन्ट पान्डा हो है त। अनि नेपालमा चाहिँ कहिले चाहिँ डब्लुडब्लुएफ स्थापना भयो भने कहिले चाहिँ सोध्यो भने कहिले भन्नु पर्यो? 1967 सालमा भन्नु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो चाहिँ वर्ल्डको लार्जेस्ट भोलिन्टरी अर्गनाइजेसन हो साथीहरू है। ल यति कुरा ख्याल गर्नु पर्यो के को बारेमा? डब्लुडब्लुएफ को बारेमा। अब हजुरहरूलाई यो अब्जेक्टिभ भइहाल्यो, सब्जेक्टिभमा पनि नेपालमा चाहिँ वन्यजन्तु संरक्षण तथा प्राकृतिक संरक्षणमा चाहिँ कार्यरत संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा लेख्नुहोस् भनेर क्वेसन सोध्यो भने चाहिँ साइटिस, डब्लुडब्लुएफ, आइयुसिएनहरूको बारेमा हजुरहरूले के गर्नु पर्यो? लेख्नु पर्यो। र त्यो लेख्ने बेलामा चाहिँ यो इम्पोर्टेन्ट कुराहरू छुटाउनु भएन साथीहरू है। ल केही छ कन्फ्युजन छ भने सोध्नुहोस्, नत्र हामी अगाडि बढौँ है। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालमा साइटिसको व्यवस्थापन निकाय कुन हो भनेर सोधेको छ है। हेर्नुहोस् त साथीहरू, अप्सन एमा छ हाम्रो प्रकृति संरक्षण कोष, अप्सन बीमा छ हाम्रो वन तथा भू संरक्षण विभाग र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, अप्सन बीमा छ हाम्रो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, अप्सन डीमा छ हाम्रो विश्व वन्यजन्तु कोष भनेर छ। के होला साथीहरू यसको एन्सर? 33 नम्बरको एन्सर भन्नुहोस् त मलाई।
बी है। हो, नेपालमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ साइटिजलाई चाहिँ लागू गर्नको लागि अथवा चाहिँ हाम्रो सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको व्यापार नियन्त्रण गर्नको लागि भनेर साइटिज ऐन ल्याइएको छ है। हो, त्यो ऐनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसको व्यवस्थापन निकायको रूपमा चाहिँ फ्लोराको केस अथवा चाहिँ हाम्रो यदि हाम्रो वनस्पति छ भने त्यसको म्यानेजमेन्ट चाहिँ कसले गर्छ? वन तथा भू संरक्षण विभागले गर्छ है। त्यसै गरी हाम्रो वन्यजन्तु छ भने चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्छ है। हो, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब हजुरहरूलाई कहिलेकाहीँ छुट्टै नेपालमा चाहिँ साइटिसको व्यवस्थापन निकाय अन्तर्गत बिरुवाको अथवा वनस्पतिको व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने के लाउनु पर्यो साथीहरू? एन्सर वन तथा भू संरक्षण विभाग भनेर लाउनु पर्यो। र छुट्टै वन्यजन्तुको बारेमा सोध्यो भने चाहिँ के लाउनु पर्यो हामीले? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग लाउनु पर्यो, डिएनपिडब्लुसी। यसमा चाहिँ झुक्किनु भएन है। ल, केही छ कन्फ्युजन? हो, फौनाको लागि चाहिँ डिएनपिडब्लुसी र फ्लोराको लागि चाहिँ एमओएफई है। साइटिज ऐन कति हो भन्नुभएको छ? साइटिज ऐन 2073 हो है। रेडमी 9, रेडमी 9 आफ्नै नाममा सकेसम्म आफ्नो नाममा जोइन हुनु है। साइटिज ऐन चाहिँ 2073मा चाहिँ ल्याइएको हो है। ल, अब एउटा कुरा भन्नुहोस् त साथीहरू मलाई, यदि त्यहाँ व्यवस्थापन निकायको ठाउँमा चाहिँ अर्को हाम्रो वैज्ञानिक निकाय भएको भए एन्सर के के हुन्थ्यो होला भन्नुहोस् त। ल, यो त हाम्रो व्यवस्थापन निकाय भयो, यो वन तथा भू संरक्षण विभाग वनस्पतिको लागि भयो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ वन्यजन्तुको लागि भयो। अब भन्नुहोस् त साइन्टिफिक अथवा चाहिँ हाम्रो वैज्ञानिक निकाय भएको भए एन्सर के हुन्थ्यो होला? वैज्ञानिक निकाय। उमाजीले 1973 होइन र म्याम भन्नुभएको छ है, स्थापना चाहिँ 1973मा हो साथी है। तर हाम्रो नेपालमा चाहिँ साइटिज ऐन कहिले ल्याएको भन्यो भने चाहिँ 2073 भन्नु पर्यो है, यसमा झुक्किनु भएन। त्रिभुवन स्कुल भन्नुभयो नन्द रोकायाजीले, यमुना दाहालले नास्ट भन्नुभयो, सरिताजीले एनटिएनसी भन्नुभयो, नेचुरल हिस्ट्री एकजनाले मिलाउनु भयो है, नेचुरल हिस्ट्री म्युजियम भन्नुभएको छ, त्यो एउटा मिल्या छ। त्रिभुवन स्कुल लाइब्रेरी भन्नु, वनस्पति विभाग। यसमा चाहिँ के लेख्नु साथीहरू भन्दाखेरि चाहिँ यदि त्यहाँ साइन्टिफिक अथोरिटी अथवा चाहिँ हाम्रो वैज्ञानिक निकाय भनेर सोध्यो भने चाहिँ बिरुवाको लागि चाहिँ हाम्रो के हो त, के अरे बिरुवा विभाग हो है, प्लान्ट रिसोर्स विभाग भन्छ है, त्यो भयो। र अर्को भनेको यदि चाहिँ त्यहाँ वन्यजन्तु भयो भने चाहिँ natural history of TU museum भन्छ है। ल, वनस्पति विभाग र natural history of TU museum हो है। हाम्रो डिपार्टमेन्ट अफ फ्लोरा भनेको प्लान्टको लागि भयो र फौनाको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ natural history of TU museum भन्छ है। ल, त्रिभुवन स्कुल होइन है साथीहरू, म्युजियम हो है त। ल, 34 नम्बरको एन्सर क्वेसन हेर्नुहोस् त, पेरिस सम्झौता जसलाई प्यारिस एग्रिमेन्ट भन्छौँ, यसको मुख्य लक्ष्य के हो भनेर भनेको छ। यो चाहिँ हाम्रो जलवायु परिवर्तनसँग सम्बन्धित क्वेसन भयो है। अप्सन एमा छ हाम्रो विश्वव्यापी तापक्रम वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा कममा सीमित गर्ने र 1.5 डिग्री सेल्सियसमा झार्ने प्रयास गर्ने। अप्सन बीमा छ सबै देशहरूलाई अनिवार्य रूपमा शुल्क शून्य उत्सर्जनमा पुर्याउने। अप्सन सीमा छ हाम्रो विकासोन्मुख देशहरूलाई मात्र उत्सर्जन घटाउन बाध्य पार्ने र अप्सन डीमा छ जलवायु परिवर्तन सम्बन्धी सबै बहस अन्त्य गर्ने। यसको एन्सर के होला साथीहरू प्यारिस एग्रिमेन्टको? ए है हो, यो प्यारिस एग्रिमेन्ट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि कन्फरेन्स अफ पार्टीले चाहिँ ल्याएको एउटा अवधारणा हो, एग्रिमेन्ट हो, जहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ अहिलेको बढ्दो जलवायु परिवर्तन र ग्लोबल वार्मिङ होइन, हाम्रो यो चाहिँ तापक्रम चाहिँ वृद्धि भइरहेको छ नि हो, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा 2 डिग्री सेल्सियसभन्दा कममा राख्ने र 1.5 डिग्री सेल्सियसमा झार्ने प्रयास गर्ने भन्ने चाहिँ यसको के हो त मुख्य उद्देश्य अथवा लक्ष्य हो। यसमा झुक्किनु भएन है त साथीहरू। ल, सबै मिलाउनुमा छ है। ल, अर्को हेर्नुहोस् त 35 नम्बरको क्वेसनमा काठलाई लामो समयसँग टिकाउ गरिने सिजनिङको मुख्य उद्देश्य के हो भनेको छ है। अप्सन एमा छ हाम्रो काठलाई चम्किलो बनाउने, अप्सन बीमा छ हाम्रो काठको रङ परिवर्तन गर्ने, अप्सन सीमा छ काठभित्रको चिस्यान जसलाई हामीले मोइस्चर कन्टेन्ट भन्छ त्यो घटाउने, र अप्सन डीमा छ काठमा नयाँ गन्ध थप्ने। अब सिजनिङ के हो र किन गरिन्छ भन्ने कुरा हजुरहरूलाई प्रायः थाहा छ होला, एकचोटि अलिकति बुझौँ है त। सिजनिङ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ जब हामीले चाहिँ वनको चाहिँ काठहरू रुखहरू काट्छौँ तब चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले लगमा टुक्र्याउँछौँ है। अनि के हुन्छ त भन्दाखेरि चाहिँ रुख त एउटा जीवित ऊ हो नि त होइन, लिभिङ बिङ्स हो, त्यहाँ चाहिँ के हुन्छ मोइस्चर पानी हुन्छ होइन, विभिन्न मिनरल्सहरू हुन्छ होइन।
हो, तिनीहरूले गर्दा पानी, अब काठमा पानी भरिरह्यो भने त त्यहाँनिर किरा लाग्ने सम्भावना हुन्छ, कुहिन सक्छ होइन चिसो भएपछि। हो, त्यही भएर चाहिँ काठलाई चाहिँ सुकाउनु पर्ने हुन्छ साथीहरू। त्यसको मोइस्चर कन्टेन्ट त्यहाँ भएको चाहिँ पानीको मात्रालाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ के गरिन्छ भन्दा सिजनिङ गरिन्छ है। सिजनिङ गर्ने पनि विभिन्न तरिका हुनसक्छ। नेचुरली गर्ने भनेको चाहिँ अब जस्तै उदाहरणको लागि चाहिँ हजुरहरूले वनमा चाहिँ काठ काट्नुभयो र त्यहीँनिर चाङफार राख्नुभयो भने त्यो चाहिँ हाम्रो के भयो त, नेचुरल प्राकृतिक रूपमा सिजनिङ गर्ने भयो। अथवा अरू चाहिँ हाम्रो कृत्रिम रूपमा ताप दिएर अथवा चाहिँ हावाको प्रेसर दिएर पनि के गर्न सकिन्छ, सिजनिङ गर्न सकिन्छ। यो कुरा बुझ्नु पर्यो है। ल, सबै साथीहरू मिलाउनु भएको छ है। रिड्युस मोइस्चर भन्नुभएको छ, टिम्बरको मोइस्चर कन्टेन्ट कम गर्ने भन्नुभएको छ, एयर क्लिन भन्नुभएको छ। ल ठिक छ है। ल आज चाहिँ हामीले 35 नम्बरसम्मको क्वेसन गऱ्यौँ। हजुरहरूको अर्को क्लास छ भन्ने मैले सुन्न पाएको छु है। यहाँसम्म केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस्, नत्र बाँकी क्वेसन हामी भोलि गर्नेछौँ है, हजुरको क्लास मिल्यो भने। अनि आजलाई चाहिँ यति एउटा क्वेसन गरौँ। के कस्तो लाग्यो, केही नबुझेको छ भने सोध्नुहोस् है। केही छ नबुझेको सोध्नुपर्ने क्वेसनहरू छ भने सोध्नुहोस्, नत्र आजलाई हामी यति नै गरौँ। हजुरहरूको नयाँ क्लास छ भनेर भन्नुभएको छ है सरले। हुन्छ है, एसकेजीले सन्तोष कठाईजीले ग्रुपमा सेयर गर्नु भन्नुभएको छ यो। अब हामी भोलि सकौँ यो, अनि त्यसपछि चाहिँ हामी यो के अरे उ गरौँला है, सेयर गरौँला है त। मनिष नर्नजीले 34 को देखाउनुहोस् न भन्नुभएको छ। 34 नम्बरमा के छ हेर्नुहोस् त। 34 नम्बरमा प्यारिस एग्रिमेन्ट भनेको के हो भनेको छ, त्यसको मुख्य लक्ष्य के हो भनेको छ है। त्यो भनेको चाहिँ विश्वव्यापी तापक्रमलाई 2 सेल्सियस डिग्री सेल्सियस भन्दा कममा सीमित राख्ने र 1.5 डिग्री सेल्सियसमा झार्ने भनेको छ है, यसको उद्देश्य भयो है। उमाजीले मनिषजीले इलाफेन्ट कुन वर्गमा पर्छ भन्नुभएको छ है। वर्ग यस्तो है, यो चाहिँ हाम्रो सङ्कटापन्नमा पर्छ, इन्डेन्जर स्पेसिस हो, नेपालको केसमा संरक्षित हो र साइटिजले एपेन्डिक्स फर्स्टमा राखेको छ है। उमाजीले 19 नम्बरको देखाउनुहोस् भन्नुभयो। 19 नम्बरमा के छ र उमाजी, हेरौँ है। ल 19 नम्बरमा हेर्नुहोस् त, सामान्यतया नेपालका नर्सरीमा प्रयोग हुने प्लास्टिकको भाँडो पोलिब्याग कति साइजको हुन्छ भनेको छ है। त्यसको एन्सर चाहिँ बेस्ट एन्सर चाहिँ 3 इन्टु 7 इन्चको हो है। अब हजुरहरूलाई 4 इन्टु 7 पनि प्रयोगमा आउँछ, यदि त्यहाँ बोथ भएको भए चाहिँ बोथ ए एन्ड बी लाउँथ्यौँ, तर हाम्रो अहिलेको बेस्ट एन्सर चाहिँ के हो त, ए हो है। ल अर्को क्लास कतिखेर हुन्छ भन्नुभएको थियो, अर्को क्लास चाहिँ थाहा छैन है, सायद 7 बजेदेखि अर्को क्लास 7:05 देखि सुरु हुन्छ होला। सविताजीले 6 को 1 भन्नुभयो है, 6 को 1 हेरौँ त के छ। ल वन सर्वेक्षणको आधारभूत अवधारणामा कुन पर्छ भनेको छ है साथीहरू। जस्तै हामीले फरेस्ट इन्भेन्ट्री गर्दा के के गर्छौँ भनेको छ है। त्यहाँ चाहिँ हाम्रो म्यापिङ, नक्सा बनाउँछौँ, नक्साङ्कन गर्छौँ, डिमार्केसन भनेको एरियाहरू छुट्याउँछौँ, क्षेत्रफल है, र हामीले दूरी नाप्छौँ है, सबै पर्छ है। कसले सोध्नु भएको थियो 6 नम्बर भनेर? सविताजीले सोध्नु भएको थियो है। यहाँ पर्सनल मेसेज गर्ने भन्नु न साथीहरूलाई। ल आजलाई यति नै गरौँ साथीहरू, बाँकी भएको क्वेसन हामी भोलि डिस्कस गर्छौँ। हजुरहरूलाई क्लास कस्तो लाग्यो है, केही अब सुधार्नु पर्ने भयो भने भन्नु होला, अनि अर्को क्लास राम्रोसँग पढ्नु होला। र अब हामी बाँकी क्वेसन चाहिँ भोलि गर्छौँ है त। हुन्छ, म क्वेसन राखिदिन्छु है त। ल कुन क्लास हुने चाहिँ मलाई थाहा छैन साथीहरू है, हजुरहरूको ग्रुपमा लिङ्क आउँछ होला। यो क्लास चाहिँ आजलाई यति नै गरौँ है त। गीताजी यस्तो है साथीहरू, जस्तै फरेस्टर रेन्जर भन्दा पनि यो क्वेसनहरू चाहिँ सबै तहको लागि इम्पोर्टेन्ट छ है, त्यही भएर पढ्नुपर्छ है, यो त्यो भन्नु भएन। ल सबैलाई धेरै धेरै धन्यवाद, आजलाई यति नै गरेँ है त मैले। ल।